हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ र म आज फेरि पनि यहाँहरूमा आज उपस्थित भइसकेको छु पुनः अर्को भिडियो लिएर र भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेपछि कमेन्ट चाहिँ छोडिदिनु होला ल, मिठो कमेन्ट। सो आजको मेरो भिडियोमा चाहिँ के हुन्छ भन्दा भनौँ न, यहाँ गलकोट नगरपालिकाकै मुख्य व्यापारिक केन्द्र भनेको चाहिँ हाम्रो हटिया बजार हो कि जुन अहिले हामी बसिरहेछौँ। गलकोट नगरपालिका 3 हटिया बजार चाहिँ मुख्य व्यापारिक केन्द्र चाहिँ यो हो भनौँ न, जहाँ धेरै मानिसहरूको आवत जावत हुन्छ र धेरै किसिमका सुविधाहरू पनि रहेका छन् यहाँ चाहिँ होइन। अनि यहाँ विभिन्न किसिमका जात जाति भाषा धर्म संस्कृतिहरूका मानिसहरू हामी बसोबास गर्दै आइरहेका छौँ र यो ठाउँलाई भनौँ न हाम्रो हटिया बजारलाई चाहिँ मुख्य व्यापारिक केन्द्र भनेर चिनाउनमा चाहिँ यहाँको नेवार बस्तीको नेवार समुदायका मानिसहरूको एकदमै ठुलो हात रहेको छ। सबैले आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्ने हो, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अनि यहाँ चाहिँ नेवारहरूले विभिन्न किसिमका व्यापार व्यवसायहरू गर्दै आइरहनु भएको के पहिल्यैदेखि, र हामी अन्य जातिले पनि त्यही देख्यौँ, हेऱ्यौँ, सिक्यौँ र अहिले त धेरै जात जातिका मानिसहरू बसोबास गर्दै आइरहेका छौँ र धेरै जात जातिका मानिसहरूले आफ्नो किसिमले आफ्नो तरिकाले चाहिँ व्यापार व्यवसाय गर्दै आइरहेका छौँ अहिले भने। र मैले यो कुरालाई यहाँ चाहिँ किन जोड्न खोजेको हो भन्दा अन्य जातिहरूले भन्दा नेवार समुदायको मानिसहरूले चाहिँ आफ्नो संस्कृति आफ्नो परम्परालाई चाहिँ अलि बढी निरन्तरता दिइरहनु भएको छ जस्तो चाहिँ हामीलाई लाग्छ कि। सो आज मैले खास यो टपिक किन जोड्न खोजेको हो भन्दा हाम्रो मम्मीले चाहिँ भिडियो बनाएर लिनुभएको रहेछ रोपाइँ जात्राको र यो रोपाइँ जात्रा चाहिँ हाम्रोमा पहिलेदेखि नै नेवारी जातिहरूले गर्दै आइरहनु भएको छ। उहाँहरूले यो संस्कृतिलाई जोगाउँदै आइरहनु भएको छ। मैले बिहे गर्ने साल पनि सायद म एकचोटि रोपाइँ जात्रामा गएको छु होला, एकदमै रमाइलो भएको थियो। यो पटक चाहिँ म मेरो विविध कारणहरूले गर्दा जानु पाएन। सो मम्मीले चाहिँ भिडियो गराएर लिनुभएको रहेछ कि, अनि मलाई थाहा भएको कुराहरू चाहिँ म यहाँहरूमा सेयर गर्न खोजेकी हुँ। मैले यो भिडियो बनाइरहँदा र मैले यहाँ कतिपय शब्दहरू बोलिरहँदा यदि मैले गलत बोलेको छु र कसैको मनमा ठेस पुग्ने गरी बोलेको छु भने यहाँहरूले मलाई माफ गरिदिनु होला, म एकदमै क्षमा प्रार्थी छु। र मैले बुझेअनुसार चाहिँ यो रोपाइँ जात्रा भनेको चाहिँ जेठ असारमा रुच्दै भिज्दै किसानहरूले धान रोप्नुहुन्छ। धान भनेको हामीलाई वर्षौँ वर्ष खान पुग्ने हो कि होइन, अनि त्यसरी धान रोप्नुहुन्छ र उहाँहरूको सम्मानको लागि नेवार जातिहरूले प्रत्येक वर्ष यसरी नै रोपाइँ जात्रा मनाउँदै आइरहनु भएको छ। हामीले देखि पनि रहेका छौँ र हामीलाई फोन गर्नुभएको थियो मलाई पनि आउनु रोपाइँ जात्रामा आऊ भनेर, अनि म चाहिँ जानु पाएन। सो यो रोपाइँ जात्रालाई चाहिँ हामीले पर्वका रूपमा चाहिँ मनाइरहेका छौँ, यहाँ पर्वका रूपमा चाहिँ मनाइरहनु भएको छ। र त्यही हो, धान रोप्ने काम सकिसकेपछि किसानहरू पनि अलिक फुर्सद भएको समयमा यसरी धान रोप्ने पर्व उत्सवका रूपमा अथवा पर्वका रूपमा मनाइरहेको चाहिँ मनाइरहेको चलन चाहिँ पहिलेदेखि चलिआएको छ। र नेवारी समुदायहरूले अहिले पनि धान जात्रा, धान रोपाइँ जात्रा भनेर अहिले पनि स्टिल मनाउँदै आइरहनु भएको छ र मलाई लाग्छ यसले हाम्रो संस्कृति संरक्षण गर्ने काम पनि गरेको छ धेरै नै। अरू त्योभन्दा बाहेक मलाई चाहिँ केही पनि थाहा भएन। उहाँहरू नेवार, हामीहरू मगर, उहाँहरूको कल्चरको बारेमा र हाम्रो कल्चरको बारेमा उहाँहरूलाई थाहा नहुनु त्यो स्वाभाविक नै हो भने। अब चाहिँ मम्मीले एकदमै राम्रो भिडियो गराएर लिएर आउनु भएको छ। हटियामा चाहिँ एकदमै राम्रोसँग धान रोपाइँ जात्रा मनाउनु भएको थियो, म चाहिँ जानु पाएन। यहाँहरूले भिडियोलाई हेरेर एकदमै धेरै इन्जोय गर्नु होला है त।
ए। कसका छोरी बुहारी है त भनेको त छेत्री केटीहरूले नेवार देश लाएर त नि हेरे घेरै भए।
यही होइछ का। कति राम्रो भयो। सक्यो रोपाई। ए उका उका नेवानी टिके रात पर्ला के रे।
यही गोलो लाउनु।
ल यहीँ नाच्ने। कसले गीत झिक्ने दिदीले?
एकैछिन ल।
यहाँ आऊ यहाँ। कसले गीत झिक्नु नि झिक्नु का?
ल।
पातली नानीलाई
एक गिलास बढी भएर हो क्या, एक गिलास बढी भएर। ल एउटा दुईटा निकाल्नु न गीत।
निकाल्नुहुन्छ क्या?
ल एउटा दुईटा निकाल्नु न गीत।
आउनु म त।
एउटा दुईटा असारे गीत निकाल्ने अनि अरू गीत निकाल्ने नि हुन्छ क्या।
यतै छोपिदिउँ। नबुझेर हो क्या? है भाइलाई त मलाई खिचेको कता। ए पर यो भाइ को होला? कति राम्रो नाचेको भाइ।
म त पाहाडमै जन्मेको मान्छे
सानो छ खेत, सानो छ। कहाँ हो र तपाईँको घर?
चितवन हो का?
अबि चितवन।
हजुर, म त यहीँ जन्मेको मान्छे हो का।
तपाईँको पनि चितवन? त्यही भएर नाच्ने भयो।
ले यहाँको याद आउँछ नि त, म कहाँ भुल्छु र यहाँ आफ्नो ठाउँहरू।
लगाई पानी बनाई कुलो लगाई पानी आए अलि उता, अलि उता, अलि उता, अलि ठुलो, अलि ठुलो, अलि उता, अलि ठुलो बनाऊ, अलि ठुलो। साँझ र बिहान।
म त भिडियोग्राफर छ त नि जान छुट्छ। तपाईँहरू धान रोप्दै आउनु। धान आऊ, जाम जाने होइन र, यता जाने होइन, जाम कि आऊ। रोपाई जात्रा।
रोपाई जात्रा गर्दै हिँड्नु। रोपाई जात्रामा
ए बडा यो भाइलाई जस्तो पिर त कसलाई होला, नाच्ने पिर त्यो भाइलाई रक्सी खायो तिनीहरूले। आया कुन त कहाँ गयो? ल ल हिँड। ए किन लाज मान्नु पर्यो त नि? केही हुन्न, मेरो सल नभेट्टाएर हो, नत्र म कुर्ता ल्याएर आउँछु, सजिलो हुन्छ। ग्याप भयो, ग्याप भयो। खुट्टाले कहाँ हुन्छ र, मजबुरी हिँड्न। ए के सेतो टाउको बाँधेको नि यो भाइहरूले, दुःख पऱ्यो होला नि कोही। यस्तो बनाए हुन्छ त। आउनु। मेरो जुत्ता लाएर आएको कुर्तामा लाउने जुत्ता। ए नरोपेर आउनुभयो। कोही केटी हराउला कहाँ हो? किन नसमाते लाज हो।
घाँसी गुली भएको।
कहाँ यहीँ घुम्ने आइछ क्या, म त भिडियो बनाउँछु।
अहिले निमेक भुट्ने बेला बाहिर फेरि मेसिन
रोप्नु रोप्नु जानु पर्दैन त कमला खै। कपडा उ भएर किन मिसी चाहिँ उनीहरूले आफ्नो कल्चर आफ्नो ड्रेस लाउने भए केही फरक पर्दैन, कहाँ अप्ठ्यारो मान्नु पर्दैन। हेर सरस्वतीमा गरिहिँड्नु मिनासित।
एक्सर्साइज हुने भयो, एक्सर्साइज हुने भयो।
पछि पछि हिँडेछ हिँडेछ। मेरो भिडियोभरि यही कुकुर छ।
कहाँ हुन् जाने त्यता मन्दिरमा?
मन्दिर अनि यसो जाने होला।
नेवार भएर ननिस्किने भाइ। ए नमस्ते। अँ, आमाहरू निस्किनु भयो, निस्किन त। ओ गीता, ओ गीता, गीता भनेको नसुनेर गइन्।
कहाँबाट यो मैले लाइभ भनेको
ए मन्दिरमा जाने रहेछ। लाइभ लाइभ फेसबुक लाइभमा जानु न।
अझ कहाँ
भिडियो बनाएको भिडियो होइन, यता हजुरलाई यता खिच्छु। बुढीलाई खुब देखिन मन लाग्यो भिडियोमा। हजुर नमस्ते दिदी। ओ यहीँ आइज घुम्ने त, एकछिन त म भिडियो बनाउँछु। ओ यहीँ आइज त घुम्ने त। दिदी नमस्ते। रोक्नु क्या नेवारको चाडमा बाहुनी नि यहाँ धान रोप्ने।
बाहुनले पनि धान रोप्नु
जाऊ क्या त छेत्रीले फेरि एउटा रोप्न जाऊ का मजा छ जाऊ। यहाँ खाली भयो कि जानु? जाऊ के केटी हो? ओइ जाऊ के तिमीहरू? फेसबुक लाइभ हाल्ने हुन्छ क्या? हाल्नु, म भिडियो बनाएको छु। दिदीहरू त यहाँ आएको रहेछ, लक्ष्मी दिदीहरू कहाँ जान्छ भिडियो यहाँ भिडियो
भन्नु न।
गयो अब बजारतिर गयो नानीहरू भिडियो यहाँ कति झन्। दिदी अब हामी कहाँ जाने? हजुर नमस्ते। के होला यो फेरि यस्तो? केले पारेको होला यस्तो? गीत छोप्दैन। कति राम्रो नेवारनीहरू जाने छेत्री बाहुनी निस्क्यो।
यता नि पानी उता नि पानी लागेछ सारा। अनि त्यो
मेरो धान यिनीहरूलाई खिच्ने हो त।
के त अर्को गीत त
आलीमा राखी लौ खेलम जुवारी, लौ खेलम जुवारी, लौली छाता आलीमा राखी लौ खेलम जुवारी।
मलाई छोरो पछाडि आउनु न। जहाँ पनि यो कुकुर हो कि अगाडि यो कुकुर का यो त कान उकालो यो त ओह्रालो फर्क्या। बाबु किन हाँसेको? बाबु भोक लाग्यो। म त भिडियोवाला हो। कसको छोरी हो नानी तिमी? भीमसेनको? ए मम्मी जस्तै छ र ट्याक्क चिने मैले। ए बाहुनी र मगर्नी गाई जात्रा के हो यो गाई जात्रा? माछिरा चटनी नेवारनी हो गीत।